नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। संघीय संरचना अनुसार सहकारीहरू स्थानीय तहमा हस्तान्तरण हुने काम सुरु। दर्तादेखि नियमनसम्मको काम स्थानीय तहबाटै हुने। पर्सामा प्रधानमन्त्री सुपर जोन अन्तर्गत तरकारी खेती बढ्यो, उत्पादन वृद्धि हुँदा किसान आकर्षित। र शेयर बजारमा परिसूचक नेप्से परिसूचक बढे पनि कारोबार रकम बढ्न सकेन। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थबजारको पछिल्लो अद्यावधिक र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा।
नबिल बैंकले पोखरामा रहेको आफ्नो शाखा कार्यालयलाई प्रदेश नम्बर 4 को मुख्य कार्यालयको रूपमा रूपान्तरण गरेको छ। बैंकले पोखराको न्यू रोड शाखालाई प्रदेश 4 को मुख्य कार्यालय बनाएको हो। प्रदेश कार्यालय सहित बैंकले पोखरामा थप 3वटा शाखा पनि विस्तार गरेको छ। बैंकले लेखनाथको ताल चोक, बगर र अमरसिंह चोकमा नयाँ शाखाबाट कारोबार गर्न थालेको हो। प्रादेशिक कार्यालयको पोखरा लेखनाथ महानगरपालिकाका मेयर मानबहादुर जीसी र बैंकका संचालक समितिका अध्यक्ष शम्भु प्रसाद पौडेलले संयुक्त रूपमा उद्घाटन गरे। बैंकका कार्यवाहक प्रमुख कार्यकारी अधिकृत अनिल केशरी शाहले प्रदेश 4मा बैंकको 4 अर्ब लगानी रहेको बताए। बैंकले हालसम्म 62वटा शाखा 105वटा एटीएमबाट सेवा दिँदै आएको जनाएको छ। दाना उद्योगमा विदेशी लगानी आवश्यक नरहेको नेपाल दाना उद्योग संघले जनाएको छ। नेपाल दाना उद्योग संघको 17औं साधारण सभाको समापन कार्यक्रममा संघले दाना उद्योगमा विदेशी लगानी आवश्यक नरहेको भन्दै आत्मनिर्भर रहेको क्षेत्रमा वैदेशिक लगानी ल्याउन नहुने जनाएको हो। दाना उत्पादनमा नेपाल सक्षम रहेको भन्दै विदेशबाट आयात हुने दानालाई न्यूनीकरण गर्दै लैजानुपर्ने संघको भनाइ छ। उद्योगमा हाल 80 अर्बको लगानी रहेको बताउँदै संघले स्वदेशमा रहेको उद्योगको क्षमता दैनिक 2700 टन रहेको जनाएको छ। दाना उद्योगमा 1,10,000ले प्रत्यक्ष रोजगारी पाएको र अप्रत्यक्ष रूपमा 2 लाखले रोजगारी पाएको संघले जनाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले स्वदेशी तथा विदेशी लगानी भित्र्याउन लगानी मैत्री वातावरण बनाउने प्रतिबद्धता जनाए। उनले व्यक्तिगत रूपमा मात्रै नभएर राष्ट्र र जनतालाई समेत केन्द्रमा राखेर काम गर्न उद्योगीलाई आग्रह गरे। प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले नेपाल क्रेडिट एन्ड कमर्स बैंकका संचालक समितिका सदस्य सहित 13 जनालाई पक्राउ गरेको छ। एनसीसी बैंकका संचालक समितिका सदस्य विष्णु प्रसाद धिताल सहित 13 जनालाई पक्राउ गरिएको सीआईबीले जानकारी दिएको हो। करिब 1 अर्ब 51 करोड़ रूपियाँ आर्थिक घोटाला गरेको आरोपमा उनीहरूलाई अनुसन्धानका लागि नियन्त्रणमा लिइएको बताइएको छ।
तत्कालीन एपेक्स डेभलपमेन्ट ब्याङ्कबाट 1 अर्ब 60 करोड भन्दा बढी विभिन्न शाखाहरूबाट ऋण प्रवाह गरी हाल चाहिँ ब्याङ्कलाई 1 अर्ब 50 करोड 96 लाख भन्दा बढी हानि नोक्सानी पुर्याउने तत्कालीन एपेक्स ब्याङ्कका सञ्चालक र कर्मचारीहरूलाई हामीले पक्राउ गरेका छौँ। यो राष्ट्र ब्याङ्कले अनुसन्धान गरेर राष्ट्र ब्याङ्कको जाहेरी अनुसार हामीले यो कारवाही अगाडि बढाएको।
पक्राउ पर्नेमा सबै मर्ज भएको एपेक्स डेभलपमेन्ट बैंकका तत्कालीन संचालक र कर्मचारी हुन्। एपेक्स बैंकका तत्कालीन अध्यक्ष समेत रहेका धिताल नेपाली कांग्रेसका महासमिति सदस्य पनि हुन्। गत वर्षको पुसमा एपेक्स इन्फ्रास्ट्रक्चर सुप्रिम र इन्टरनेशनल डेभलपमेन्ट बैंक एनसीसीमा गाभिएका थिए। एनसीसी बैंक समस्याग्रस्त बनेपछि नेपाल राष्ट्र बैंकले व्यवस्थापन आफ्नो हातमा लिएको थियो। मर्जर लगत्तै राष्ट्र बैंकले पनि सो बैंकको व्यवस्थापनबाट हात झिक्दै नयाँ व्यवस्थापनलाई सम्पूर्ण जिम्मेवारी सुम्पिएको थियो। तर मर्जर प्रक्रिया सुरु भएपछि पनि एपेक्सले ऋण प्रवाह गरेको, ऋण प्रवाह गर्दा धितो मूल्याङ्कन बढी गरेको, कालो सूचीमा रहेका ऋणीलाई समेत ऋण दिएको लगायतका अनियमितताका उजुरी राष्ट्र बैंकमा परेपछि राष्ट्र बैंकले नै सीआईबीलाई अनुसन्धान सुरु गर्न भनेको थियो।
नेपाल आयल निगमले बुधबारदेखि इन्धन ढुवानी गर्ने ट्याङ्करमा तेल चोर्न नमिल्ने लकिङ प्रणाली जडान गरेपछि त्यसको विरोधमा ट्याङ्कर चालक विरोधमा उत्रिएका छन्। ट्याङ्कर चालक तथा सहचालकहरूले लकिङ प्रणाली हुन एक दिन अघि मंगलबारदेखि तेल ढुवानी अवरुद्ध गरेका हुन्। ढुवानीमा अवरोध गर्दा पूर्वको झापा, इलाम, पास्तर र ताप्लेजुङ जिल्लामा आपूर्ति बिथोलिएको निगमको क्षेत्रीय शाखा कार्यालयले जनाएको छ। इन्धन ढुवानी व्यवसायीबाट सहयोग नपाएका कारण पूर्वमा तेलको समस्या आएको निगमले जनाएको छ। आपूर्ति रोकिँदा झापाका अधिकांश पेट्रोल पम्पहरू बन्द भएका छन्। पम्पमा बाँकी रहेका तेल बिक्री गरे पनि पम्पहरूमा सवारी साधनको भीड लागेको छ। पहाड़ी जिल्लामा पनि केही हजार लिटर मात्र तेल भएकाले शुक्रबारबाट आपूर्तिमा झनै समस्या आएको निगमको चारआली स्थित क्षेत्रीय कार्यालयका शाखा प्रमुख सनम कार्कीले जानकारी दिए।
के गर्नुपर्छ, कसरी मनाउनुपर्छ, ती 12 बुँदे जसलाई पेश गरेको थियो उहाँहरूले यसमा पुनर्विचार गर्नुहोला, तर चाबी चाहिँ लाग्छ। यो त चाबी लाग्ने यहाँबाट त सुरुवात मात्रै हो। कस्तो भने यो क्षेत्रमा चाहिँ यो क्षेत्रमा लाग्नुपर्ने कारण के त तपाईँले मलाई भनेर सोध्नुहुन्छ भने यस क्षेत्रमा चल्ने ट्याङ्कर जम्मा 60वटा ट्याङ्कर, 60वटा ट्याङ्कर ट्रक, त्यसमध्येमा 15-16वटा ट्याङ्कर ट्रक चाहिँ भर्खर आएका नयाँ ट्याङ्कर ट्रक। अब नेपाल आयल निगममा ट्याङ्कर ट्रक नियुक्ति गर्दाखेरि त्यसमा प्री लकिङ सिस्टम भयो, लकिङ जुन फिटिङ्स छ, लकिङ लाग्नुपर्ने जुन उपकरण छ, त्यो उपकरण लागेर मात्रै अब नेपाल आयल निगमले गाडी कन्ट्र्याक्टमा लिन्छ।
पेट्रोलियम डिलर्स एसोसिएसनका अध्यक्ष लिलेन्द्र प्रधानले व्यवसायीको साख जोगाउनैकै लागि पनि प्रणाली जरुरी भएकाले अवरोध गर्न नहुने बताए। तर ढुवानी गर्ने मजदुरहरूले भने 2073 फागुनमा निगमसँग भएको 12 बुँदे सहमति पूरा नभएसम्म ट्याङ्कर नकुदाउने बताएका छन्।
फागुन 26 गतेदेखि चाहिँ यो 12 बुँदा मध्येमा 11वटा बुँदालाई चाहिँ सर्लक्कै पन्साएर एउटा जुन बुँदा लकिङ सिस्टमको बुँदा थियो त्यो लकिङ सिस्टमलाई चाहिँ अगाडि बढाएर आउनु भयो उहाँहरू। हामी यो 11 बुँदालाई थाँती राखेर यो एउटा बुँदा चाहिँ हामी कार्यान्वयन गर्न सक्दैनौँ र यो यदि जबरजस्ती लाद्न सकिन्छ खोजिन्छ यदि भने हामी काम गर्दैनौँ, हामी नितान्त बस्छौँ।
तर निगमले भने चालकले प्रति ट्याङ्कर 100 लिटरसम्म इन्धन चोर्ने गरेका कारण लकिङ प्रणाली लागू हुँदा उनीहरूले अनावश्यक आन्दोलन गरेको जनाएको छ। निगमले लकिङ प्रणाली जडान गरेर कसैको अहित र अप्ठ्यारो पार्ने नियत नभएको बताएको छ। सीमित स्वार्थमा देखिएको असन्तुष्टिले जडान प्रक्रिया नरोकिने उनले बताए। झापाका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले लकिङ प्रणाली निगम र व्यवसायीको हितमै रहेको बताउँदै आपूर्ति व्यवस्थामा अवरोध भए कारवाही गरिने जनाए।
शुक्रबार सुनचाँदीको मूल्य घटेको छ। बिहिबार प्रति तोला 57,700 रूपियाँमा कारोबार भएको फाइन गोल्डमा शुक्रबार 400 रूपियाँले घटेर प्रति तोला 57,300 रूपियाँमा कारोबार भएको छ। तेजाबी सुन पनि बिहिबारको तुलनामा 400 रूपियाँले घटेर प्रति तोला 57,000 रूपियाँमा कारोबार भएको छ। चाँदी पनि बिहिबारको तुलनामा 5 रूपियाँले घटेर प्रति तोला 740 रूपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 49,125 रूपियाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 48,870 रूपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 634 रूपियाँ 50 पैसा तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरिरहेका छन्। दोस्रो त्रैमासको अन्त्यपछि कम्पनीहरूले विभिन्न निर्णयहरू गरिरहेका छन्। हकप्रद निष्कासन, आइपिओ निष्कासन तथा बोनस घोषणा विभिन्न कम्पनीहरूले गरिरहेका छन्।
मिरमिरे माइक्रो फाइनान्स डेभलपमेन्ट बैंक लिमिटेडले जारी गर्न लागेको हकप्रतलाई इक्रा नेपालले रेटिङ प्रदान गरेको छ। उक्त बैंकले 4 करोड़ 50 लाखको हकप्रत निष्कासन गर्न लागेको छ। उक्त बैंकको हकप्रतलाई इक्राले औसत भन्दा तल आधारहरू जनाउने आइपिओ ग्रेड 4 प्रदान गरेको छ। अरुण फाइनान्स हाथवे फाइनान्सको नामबाट सञ्चालनमा आएको छ। चैत 1 गते बिहिबारदेखि फाइनान्सले नयाँ नामबाट कारोबार सुरु गरेको हो। गत पुस 27 गते बसेको कम्पनीको वार्षिक साधारण सभाले फाइनान्सको नाम र लोगो परिवर्तन गरेको थियो। नयाँ नामबाट कम्पनी सञ्चालनमा आएसँगै अबदेखि अरुण फाइनान्सको नाममा रहेको सम्पूर्ण चल अचल सम्पत्ति तथा तिर्नुपर्ने कर दायित्व नयाँ कम्पनीको नाममा आएको छ। 84 करोड़ पुँजी रहेको कम्पनीको 3वटा शाखा सञ्चालनमा रहेका छन्।
प्रभु इन्स्योरेन्स कम्पनीले हकप्रत सेयर निष्कासनका लागि नेपाल धितो पत्र बोर्डमा आवेदन दिएको छ। कम्पनीले 46% अनुपातमा हकप्रत निष्कासनको अनुमतिका लागि बोर्डमा आवेदन दिएको हो। कम्पनीले 100 रुपैयाँ अंकित मूल्यमा 31,66,67,763 रुपैयाँ बराबरको 31,66,677 किता सेयर निष्कासन गर्न लागेको हो। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा प्रभु क्यापिटल लिमिटेड रहेको छ। सेन्चुरी कमर्सियल बैंकको प्रमुख कार्यकारी अधिकृतमा तुलसीराम गौतम नियुक्त भएका छन्। उनको कार्यकाल 2075 वैशाख 19 गतेबाट सुरु हुने भएको छ। यसअघि अनिल केसरी शाह बैंकको सीईओमा नियुक्त भए पनि कार्यभार सम्हाल्न अघि नै नबिल बैंकमा गएका थिए। यसअघि माछापुच्छ्रे बैंकमा सीईओ भएर काम गरिसकेका गौतमलाई सेन्चुरी बैंकले सीईओमा नियुक्त गरेको हो। सेन्चुरी बैंकको वित्तीय अवस्था कमजोर भएका कारण नवनियुक्त सीईओ गौतमलाई बैंकको वित्तीय अवस्था सुधार गर्न चुनौती देखिन्छ। पछिल्लो समय क्रेडिट रेटिङ कम्पनी इक्रा नेपाल लिमिटेडको प्रमुख कार्यकारी अधिकृत भएर काम गरिरहेका छन्। नबिल बैंकले पोखरामा रहेको आफ्नो शाखा कार्यालयलाई प्रदेश नम्बर 4 को मुख्य कार्यालयको रूपमा रूपान्तरण गरेको छ। बैंकले पोखराको न्यू रोड शाखालाई प्रदेश नम्बर 4 को मुख्य कार्यालय बनाएको हो। प्रदेश कार्यालय सहित आजै बैंकले पोखरामा थप 3वटा शाखा पनि विस्तार गरेको छ। बैंकले लेखनाथको तालचोक, बगर र अमरसिंह चोकमा नयाँ शाखाबाट आजदेखि कारोबार गर्न थालेको हो। प्रादेशिक कार्यालयको पोखरा लेखनाथ महानगरपालिकाका मेयर मानबहादुर जीसी र बैंकका संचालक समितिका अध्यक्ष शम्भु प्रसाद पौडेलले संयुक्त रूपमा उद्घाटन गरे। बैंकका कार्यवाहक प्रमुख कार्यकारी अधिकृत अनिल केसरी शाहले प्रदेश 4मा बैंकको 4 अर्ब लगानी रहेको बताए। बैंकले हालसम्म 62वटा शाखा 105वटा एटीएमबाट सेवा दिँदै आएको जनाएको छ।
संघीय संरचना अनुसार सहकारीहरू स्थानीय तह, प्रदेश र केन्द्रमा हस्तान्तरण गर्ने प्रक्रिया प्रदेश 5मा सुरु भएको छ। प्रदेश 5मा रहेका सहकारी संस्थाहरूको दर्ता प्रक्रियादेखि नियमनसम्मको जिम्मा पाएको डिभिजन सहकारी कार्यालयले तहगत रूपमा सहकारी कार्यालयहरू हस्तान्तरण गर्ने प्रक्रिया सुरु गरेको हो।
प्रदेश 5 का सहकारी संस्थाहरूलाई स्थानीय तह, प्रदेश र केन्द्रमा हस्तान्तरण गर्ने तयारी भएको डिभिजन सहकारी कार्यालय दाङले जनाएको छ। डिभिजन सहकारी कार्यालय दाङले तयार पारेको तथ्याङ्क अनुसार प्रदेश 5 का दाङ, रुकुम, रोल्पा, सल्यान र प्युठान जिल्लामा रहेका 1248 सहकारी संस्थाहरू मध्ये 1128 सहकारी संस्थाहरू स्थानीय तहमा हस्तान्तरण हुने भएका छन्। यी जिल्लामा रहेका मध्ये 194 सहकारी संस्थाहरू प्रदेशमा हस्तान्तरण हुनेछन् भने 26 सहकारी संस्थाहरू अझै पनि केन्द्रको मातहतमा रहने डिभिजन सहकारी कार्यालयले जनाएको छ। मन्त्रालयको निर्देशन अनुसार स्थानीय तहको संरचनामा पर्ने सहकारीहरू स्थानीय तहमा हस्तान्तरण हुनेछन् भने दुई स्थानीय तहमा कार्यक्षेत्र पर्न गएका सहकारी एवं जिल्लाभरि कार्यक्षेत्र बनाएर काम गर्दै आएका सहकारीहरू प्रदेशमा हस्तान्तरण हुनेछन्। यसैगरी संघीय संरचना अनुसार एक भन्दा धेरै प्रदेश कार्यक्षेत्र रहेका सहकारीहरू केन्द्र सरकारको मातहतमा रहने डिभिजन सहकारी कार्यालयले जनाएको छ।
मन्त्रालय विभागको निर्देशन अनुसार पहिले सहकारी संस्थाहरूलाई वर्गीकरण गरेर स्थानीय तहभित्र कार्यक्षेत्र भएका सहकारी संस्थाहरूलाई स्थानीय तहभित्र, स्थानीय तहभन्दा धेरै कार्यक्षेत्र भएका सहकारी संस्थाहरूलाई प्रदेशमा र एक प्रदेशभन्दा धेरै कार्यक्षेत्र भएका सहकारी संस्थाहरूलाई सङ्घमा हस्तान्तरण गर्ने गरी सहकारी संस्थाहरूको छनौट, वर्गीकरण र त्यही किसिमको अभिलेख हस्तान्तरणको तयारीमा हामी छौँ।
स्थानीय तहमा हस्तान्तरण हुने सहकारी संस्थाहरूको हकमा प्रत्येक जिल्लामा अभिमुखीकरण तालिम आयोजना गर्ने तयारी डिभिजन सहकारी कार्यालयले गरेको छ। डिभिजन सहकारी संस्थाले तहगत रूपमा हस्तान्तरण गरेपछि सहकारी संस्थाहरूको नियमन तथा सबै जिम्मा स्थानीय, प्रदेश तथा संघीय कानून अनुसार हुनेछ। सहकारी संस्था स्थानीय, प्रदेश र केन्द्रमा हस्तान्तरण पश्चात स्थानीय तहमा जानेहरूका लागि भने सहज हुने देखिएको छ।
पर्सा जिल्लामा सञ्चालित जोन तरकारी खेती उत्पादनमूलक देखिएको छ। 550 हेक्टरमा लगाइएको तरकारी खेतीको उत्पादनमा भएको वृद्धिले गर्दा पर्साका किसानहरू तरकारी खेतीतर्फ आकर्षित भएका छन्।
नेपाल सरकार कृषि विकास मन्त्रालय प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत कार्यान्वयन भएको चोन तरकारी खेती अन्तर्गत झण्डै 1000 भन्दा बढी कृषकहरू सहभागी भएका छन्। यसले पर्सामा कृषि उत्पादन प्रभावकारी देखिएको बताइएको छ। गत वर्ष यस परियोजना अन्तर्गत 93 वटा कृषकहरूको समूह गठन गरी 55 लाख लगानी गरिएको थियो। यस वर्ष पनि थप 63 वटा कृषक समूह गठन गरी 52 लाख रुपैयाँ लगानी गरिएको कृषि आधुनिकीकरण परियोजनाले जनाएको छ।
उत्पादन यसको झन्डै झन्डै 2 गुणा बढिसकेको छ। तपाईँले फिल्डमा जानुभयो, अहिले हेर्नुभयो र वास्तवमा यो गहुँ खेती मासेर, धान खेती मासेर मान्छेले अहिले तरकारी खेती लगाइरहेछ, किनभने उत्पादन बढाइरहेछ र जुन 550 हेक्टर जुन हामी भनेको छ त्योभन्दा पनि बढाइसकेको छ अहिले। होइन, हामी एक्ज्याक्ट डाटा लिन सकेका छैनौँ, तर अहिले नयाँ समूहहरू पनि 63वटा नयाँ समूह दर्ता भएको छ भने पुरानो तपाईँको समूह 93वटा गत सालको समूह छ भने अहिले 63वटा समूहहरू दर्ता भएको छ।
परियोजनामा नेपाल सरकारले दिएको अनुदान बापत काउली, बन्दा, मुला, गोलभेडा, खुर्सानी, प्याज लगायतका तरकारी खेती गरिनेछ। यसै परियोजनामा सहभागी भएका भरोटाका किसानहरूले 312.5 हेक्टर, सिबरुवाका किसानहरूले 88.5 हेक्टर, विश्रामपुरका किसानहरूले 67 हेक्टर तथा गम्हरियाका किसानहरूले 82 हेक्टर जमिनमा तरकारी खेती गरेका छन्, जसको उत्पादन पहिला भन्दा 3 गुणा बढी भएकाले राम्रो आमदानी भएको किसानहरूले बताएका छन्।
जब से प्रधानमंत्री कृषि आधुनिकीकरण परियोजना यहाँ लागू भइल बा, तब से हमनी के का बा कि जे जौन टेक्नीशियन सहयोग बा।
अब इतना ना काम बाटे, कौन तर तरकारी से अब पेट के जब पैसा भी रखा जाता।
पर्साको भौराटार, सिबरुवा, विश्रामपुर तथा गम्हरिया स्थित 156 वटा समूह बनाई कृषि जोन तरकारी खेती गरिएको हो। यस परियोजना बाहेक तराईका अधिकांश क्षेत्रमा कृषि उत्पादन न्यून हुँदै आएको छ। अहिले पनि तराईका अधिकांश जिल्लामा किसानहरूले उत्पादन गरेको तरकारीबाट लागत समेत उठ्न नसकेको देखिन्छ। यस्तो अवस्थामा जोन तरकारी खेती भने प्रभावकारी देखिएको छ।
कृषि परियोजनाका लागि नेपाल भित्र्याइने ट्र्याक्टरमा भन्सार कार्यालयले मूल्य अभिवृद्धि कर भ्याटमा वृद्धि गरेपछि रूपन्देहीमा ट्र्याक्टर बिक्रीमा कमी आएको छ। गत आर्थिक वर्ष 2073-74बाट भारत हुँदै नेपाल भित्र्याइने ट्र्याक्टरको भ्याटमा वृद्धि भएको हो। कृषि उत्पादनमा प्रयोग हुने ट्र्याक्टरको भ्याटमा वृद्धि भएपछि बिक्री घटेको व्यवसायीले बताएका छन्। भ्याट बढेपछि कृषकले ट्र्याक्टर खरिद गर्दा 1 देखि 2 लाख रुपियाँसम्म बढी मूल्य तिर्नुपर्ने हुन्छ। नेपालमा भित्रिने अधिकांश ट्र्याक्टर कृषि प्रयोजनका लागि मात्र प्रयोग हुने गरेका छन्। सरकारले मूल्य अभिवृद्धि कर भ्याट लागू गर्ने निर्णय गरेसँगै नेपालमा कृषकहरूले खरिद गर्ने ट्र्याक्टरमा भ्याट वृद्धि गर्न नहुने भन्दै व्यवसायीहरूले भन्सारमा आइसकेका ट्र्याक्टर नेपाल प्रवेश नगराई आन्दोलनमा उत्रिएका थिए। सरकारले चालु आर्थिक वर्षदेखि 5% भन्सार महसुल र 13% भ्याट लिने निर्णय गरेको थियो। गत वर्षसम्म वार्षिक 1200 भन्दा बढीको संख्यामा ट्र्याक्टर बिक्री हुँदै आएको भए पनि यस वर्ष बिक्रीमा कमी आएको लुम्बिनी ट्र्याक्टर व्यवसायी संघका उपाध्यक्ष परशुराम पराजुलीले बताए। भन्सारमा आयात भन्दा राजस्व बढी भएको र गत आर्थिक वर्षको बिक्रीको आधारमा भारतमा अर्डर गर्ने भएकाले यस वर्ष बिक्रीमा कमी आए पनि आयात भने नघटेको हुन सक्ने पराजुलीले जानकारी दिए। यसले गर्दा भन्सार कार्यालयमा भ्याट बढेको देखिन्छ। व्यवसाय सञ्चालनको लागि बैंकबाट लिइएको ऋण र गोदाममा ट्र्याक्टर थन्किँदा व्यवसाय सञ्चालन गर्न निकै गाह्रो भएको उनले बताए।
डाउन पेमेन्ट गरिन्थ्यो, त्यसको चाहिँ अब प्रपोर्सन बढाएको होइन, त्यो हाई गरेको र यो ब्याङ्कको ब्याज दर पनि बढेको कारणले गर्दाखेरि यहाँबाट जुन पैठारी हुने गाडीहरू चाहिँ अब त्यसै पनि डिमान्ड कम भएको कारणले गर्दाखेरि चाहिँ यहाँबाट पैठारी चाहिँ जुन हिसाबले भइरहेको थियो त्यसमा सङ्ख्यात्मक रूपमा त घट्दै क्रमिक रूपमा घट्दै गएको अवस्था थियो।
चालु आर्थिक वर्षमा भ्याटमा वृद्धि भएसँगै भैरहवा भन्सार कार्यालयबाट नेपाल भित्र्याइने ट्र्याक्टरमा कमी आएको भैरहवा भन्सार कार्यालयका सूचना अधिकृत कलिराम पौडेलले जानकारी दिए। गत आर्थिक वर्षको तुलनामा राजस्व संकलन।
वृद्धि भए पनि ट्र्याक्टरको आयातमा कमी भएको उनले बताए। भैरवा भन्सार कार्यालय बेलहिया हुँदै गत वर्ष 2593 वटा ट्र्याक्टर नेपाल भित्रिँदा भन्सार कार्यालयमा 9 करोड 79 लाख रुपैयाँ राजस्व संकलन भएको थियो। चालु आर्थिक वर्षमा 1792 वटा ट्र्याक्टर नेपाल भित्रिएका छन्, जसबाट 30 करोड 19 लाख रुपैयाँ राजस्व संकलन भएको छ। नेपालमा महिन्द्रा, सोनालिका, स्वराज, न्यू होलान्ड र फार्मट्र्याक लगायतका ट्र्याक्टरको बिक्री वितरण हुँदै आएको छ। बैंक तथा वित्तीय बजारमा लगानी योग्य रकमको अभाव हुँदा ब्याजदर बढ्न गई शेयर बजारमा असर परिरहेको छ। परिसूचक नेप्से कारोबार रकम भने न्यून रहेको छ।
यस साता नेपाल स्टक एक्सचेन्जमा 174 कम्पनीको कारोबार भएको छ। जसअनुसार 17,287 कारोबारबाट 1 अर्ब 29 करोड 36 लाख 98 हजार रुपियाँ बराबरका 33,39,160 किता शेयरहरू खरिद बिक्री भएका छन्। कारोबार रकम गत साताको भन्दा 27.92% कम हो। गत साता 171 कम्पनीहरूको कारोबार भएको थियो। जस अनुसार 22,437 कारोबारबाट 1 अर्ब 79 करोड 47 लाख 98 हजार रुपियाँ बराबरका 47,93,120 किता शेयरहरू खरिद बिक्री भएका थिए। साताको नेप्से परिसूचक अघिल्लो साताको तुलनामा 26.79 अंकले घटेर 1288.36 अंकमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि अघिल्लो साताको तुलनामा 5.08 अंकले घटेर 274.38 अंकमा बन्द भएको छ। यस साता कारोबार रकमका आधारमा 8 करोड 20 लाख 60 हजार रुपियाँको कारोबार भएर नेपाल लाइफ इन्सुरेन्स कम्पनी अग्रस्थानमा रहेको छ। त्यसैगरी कारोबार भएको शेयर संख्याको आधार जनता बैंक लिमिटेड अग्रस्थानमा रहेको छ। सबैभन्दा बढी कारोबार भएका कम्पनीहरूमा Nepal life insurance company, Nabil bank, Everest bank, Nepal investment bank, NIC Asia bank लगायतका कम्पनीहरूको कारोबार उच्च भएको छ। यस साता नेपाल स्टक एक्सचेन्जको कारोबार कक्ष नियमित कारोबारका लागि 5 दिन खुला रह्यो। यस साता पनि ऋण पत्र तर्फ संस्थागत तथा सरकारी ऋण पत्रहरूको कुनै पनि कारोबार भएन।
पछिल्लो समय शेयर बजारमा लगातार गिरावट आइरहेको छ। स्टक एक्सचेन्जमा सूचीकृत कम्पनीहरूको हकप्रद निष्कासन भएको छ र विभिन्न कम्पनीको आइपिओ निष्कासन भइरहेको छ। यसले दोस्रो बजारमा लगानीको रूपमा आउने पैसा आकर्षित गरेको छ, जसले गर्दा दोस्रो बजारमा बिक्री चाप बढ्दा गिरावट भइरहेको छ। हवस् त, आजका लागि एभिन्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईहरूमाझ आउने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।